जग्गा प्रकरण थप एकजना पक्राउ, पक्राउ पर्नेको संख्या 3 पुग्यो। बाँसबारी जग्गा प्रकरणबारे सीआईबीले शुक्रबार पत्रकार सम्मेलन गर्दै विनोद चौधरीका भाइ अरुण पक्राउ परे लगत्तै शशाङ्कले भने प्रचण्ड असफल भए माधव नेपाललाई प्रधानमन्त्री बनाऊ। दरबार हत्याकाण्डबारे प्रधानमन्त्रीले विचार नपुर्याई बोल्नुभयो। राजतन्त्रलाई जाग्न पनि दिँदैनौ, टिक्न पनि दिँदैनौ भन्दै ओली र प्रचण्डमाथि माधव नेपालको गर्जन। पृथ्वीले धान्न नसक्ने गरी कार्बन उत्सर्जन भइरहेको छ, रोकथामका उपाय खोज्नुपर्ने केपी शर्मा ओलीको भनाई। अमेरिकी राजदूतद्वारा बालेनलाई अमेरिका भ्रमणको निम्तो। राय मागेको 15 दिनभित्र सम्बन्धित निकायलाई फाइल नपठाए अब स्वतः सदर हुने। नेपालमै नोट छाप्ने सरकारले विधेयक ल्याएको संचार मन्त्री रेखा शर्माको भनाई। विपिन जोशीको रिहाईका लागि पहल गर्न इजरायलका राजदूतलाई अध्यक्ष तिमिल सिन्हाको आग्रह। 6 लाख स्मार्ट लाइसेन्स कार्ड प्रिन्टिङमा समस्या। अवैध सुन कारोबारमा संलग्न 4 व्यापारी पक्राउ। विरोधमा जनकपुर धामका सुनचाँदी पसलहरू अनिश्चितकालीन बन्द। गण्डकीमा राइड सेयरिङको नियमन गर्न र वैधानिक बनाउने बाटो खुल्यो। युरो पठाइदिने भन्दै 600 जना भन्दा बढीबाट करोडौं ठग्ने एकजना पक्राउ। हिमपातले मध्य पहाडी लोकमार्ग अवरुद्ध। नेपालका लागि भारतले छुट्यायो 11 अर्ब 20 करोड बजेट। र अन्त्यमा 16,000 भेडा र पशु बोकेर अल्पत्र परेको जहाजलाई अस्ट्रेलियाको तटीय क्षेत्रबाट बन्दरगाहमा फर्काइयो। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 माघ महिनाको 19 गते शुक्रबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। बाँसबारी जग्गा प्रकरण थप एकजना पक्राउ, पक्राउ पर्नेको संख्या 3 पुगेको प्रसंगबाट। बाँसबारी छाला जुत्ता उद्योगको नाममा रहेको जग्गा हडपेको आरोपमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सीजी होल्डिङको महाप्रबन्धक रहिसकेका बाँसबारी छाला जुत्ता कारखानाका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुर रहेका छन्। ठाकुरलाई काठमाडौँबाट पक्राउ गरेको सीआईबी स्रोतले जनाएको छ। यसैअघि हिजो प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी र नेपाली कांग्रेसका सांसद विनोद चौधरीका भाइ अरुण चौधरी सहित दुईजनालाई पक्राउ गरेको थियो। उनीहरूलाई प्रहरीले ठगी र कृत्य कसुरमा म्याद थप गर्न सरकारी वकिलको कार्यालय काठमाडौँबाट जिल्ला अदालत लग्ने तयारी गरिसकेको छ। विक्रम सम्वत 2042 सालदेखि बाँसबारीको सरकारी जग्गालाई आफ्नो नाममा बनाउने काम सुरु भएको स्रोतले बताएको छ। त्यसरी पटक पटक गरी 10 रोपनी जग्गा कृत्य गरी आफूहरूको नाममा सारेको खुलेको हो। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा घोटाला प्रकरण बारे केन्द्रीय अनुसन्धान ब्युरोले आज शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरेको छ। नेपाली कांग्रेसका सांसद समेत रहनुभएका नेपालका एकमात्रै अरबपति विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेपछि कांग्रेसका पूर्व महामन्त्री तथा सांसद शशाङ्क कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले नेतृत्व गरेको अहिलेको सरकार असफल भएको र अब माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने बताउनु भएको छ। गृह जिल्लामा रहनुभएका कोइरालाले 81 माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने आवाज उठाउनु भएको हो। अहिले कांग्रेस सहितको गठबन्धनको सरकार छ। सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गर्नुभएको छ। कांग्रेसका अरू नेताहरूले आफ्नो दलको नेतृत्वमा सरकार बनाउनु पर्ने आवाज उठाएको बेला शशाङ्कले भने माधव नेपालको नेतृत्वमा सरकार बनाउनु पर्ने आवाज उठाउनु भएको हो। उहाँले यो अभिव्यक्ति आफ्ना मित्र विनोद चौधरीका भाइ पक्राउ परे लगत्तै दिनुभएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। बिहिबार जनकपुरमा समाजवादी पत्रकार संघ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। राजदरबार हत्याकाण्डबारे अनुसन्धान गर्ने विषय प्रधानमन्त्रीले विचार नपुर्याई भनेको उहाँले उल्लेख गर्नुभएको छ। गम्भीर विषयमा बोल्दा गठबन्धनमा सहभागी दलहरू र आफूहरूलाई सोधेको भए उचित हुने उहाँको भनाई रहेको छ। तत्कालीन हत्याकाण्डका समयमा आफूलाई गिरिजा प्रसाद कोइरालाले समेत के गर्ने भनेर सोध्ने गरेको उहाँले सुनाउनु भएको छ। उहाँले सरसल्लाह बिनै प्रधानमन्त्री प्रचण्डले छानबिन गर्ने कुरा गरेको भन्दै आपत्ति जनाउनु भएको छ। यसै गरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजतन्त्र मसान घाटमा पुगिसकेको भन्दै अब जाग्न नदिने दावी गर्नुभएको छ। हिजो बिहिबार मध्य प्रदेशको राजधानी जनकपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सो अवसरमा उहाँले अहिलेको सत्ता गठबन्धन 5 वर्ष टिक्ने दावी गर्नुभएको छ। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै गठबन्धनको जति नै विरोध गरे पनि गठबन्धन नभत्किने टिप्पणी गर्नुभएको छ। उहाँले अहिलेको गठबन्धनले मुलुकलाई राजनीतिक स्थायित्व दिएको दावी गर्नुभएको छ। सो अवसरमा उहाँले वर्तमान प्रधानमन्त्री प्रचण्डलाई भाषणबाजी भन्दा पनि काम गर्न सुझाव दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पृथ्वीले धान्न नसक्ने गरी कार्बन उत्सर्जन भइरहेको भन्दै त्यसको रोकथाम र समाधान खोज्नुपर्ने आवश्यकता औलाउनु भएको छ। हिजो बिहिबार पार्टीको केन्द्रीय वन तथा वातावरण विभागले आयोजना गरेको जलवायु परिवर्तनले वातावरण र जनस्वास्थ्यमा पारेको असर र समाधानका उपायहरू विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रकृति र उद्योगहरूबाट कार्बन उत्सर्जन बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। कार्बन उत्सर्जन बढ्दै गएको र यसको समस्या समाधान कसरी गर्न सकिन्छ भन्नेतर्फ मानिसको ध्यान आकर्षण हुनुपर्ने उहाँको भनाई रहेको छ। वातावरण बिग्रिसकेपछि सबै चिजमा बिग्रिने र त्यसले दिमागमा समेत असर पुग्न जाने अध्यक्ष ओलीको भनाई रहेको छ। अध्यक्ष ओलीले काठमाडौँ उपत्यकाको हकमा कार्बन उत्सर्जनका प्रभाव र त्यसले मानव जीवनमा पार्ने असरको विषयमा अनुसन्धान गरेर समाधानतिर जानुपर्ने बताउनु भएको छ। सीजीबी इन्डस्ट्रीलाई सरकारले ध्यान नदिएको अध्यक्ष ओलीको आरोप रहेको छ। उहाँले पार्टीको वन तथा वातावरण विभागले आयोजना गरेको कार्यक्रमले यस विषयमा सरकारको ध्यान आकर्षण गराउने विश्वास गर्नुभएको छ। नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा जलवायु परिवर्तनको विषयमा व्यापक रूपमा प्रस्तुत गर्न आवश्यक रहेको उहाँको भनाई रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँग नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सनले शिष्टाचार भेट गर्नुभएको छ। सो क्रममा राजदूतले बालेनलाई अमेरिकाको भ्रमणको निम्तो दिनुभएको हो। भेटका क्रममा प्रमुख शाहले आपसी कार्यक्रमका रूपमा IT सूचना प्रविधिको तालिम चलाउन सकिने धारणा राख्नु भएको थियो। त्यसबाट अमेरिकन कम्पनीले कामका लागि जनशक्ति पाउँछन्, नेपाली युवाहरूले आय आर्जन गर्न पाउँछन् उहाँको भनाई रहेको थियो। यससँगै उनीहरू विश्व बजारका लागि दक्ष जनशक्ति बन्न सक्ने बालेनको धारणा रहेको थियो। प्रमुख शाहले युनेस्को संरचनात्मक सहर सञ्जाल अन्तर्गत चलचित्र विधामा जोडिएको काठमाडौँले काम गरिरहेको समेत जानकारी दिनुभएको छ। यसमा हलिउडका चलचित्र निर्माता, निर्देशक, कलाकार, वितरकसँग आपसी कार्यक्रम तय गर्ने राजदूतले सहजीकरण गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको शाहको भनाई रहेको छ। भेटका क्रममा राजदूत थम्सनले भन्नुभयो, हामी यहाँका सृजनात्मक कार्यक्रमहरूमा सहभागी हुन तथा यस्ता कार्यक्रममा अमेरिका मार्फत विज्ञ, व्यापारिक, सामाजिक तथा नागरिक हकको सम्बन्ध बढाउन सहजीकरण गर्न सकारात्मक रहेको उहाँको भनाई रहेको छ। विभिन्न विषयगत मन्त्रालयमा रायका लागि पेश भएका फाइल 15 दिनभित्र अनिवार्य रूपमा सम्बन्धित निकायलाई राय सहितको फिर्ता पठाउनु पर्ने भएको छ। अन्तर मन्त्रालयगत समन्वयलाई प्रभावकारी बनाएर निर्णय प्रक्रियामा हुने ढिलाइलाई हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा उक्त व्यवस्था गरिएको हो। जस अनुसार कुनै विषयमा कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको 15 दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेकोमा स्वतः सहमति भएको मानिनेछ। गत पुस 24 गतेको मन्त्री परिषदको बैठकले सरकारी कार्य प्रक्रियामा शीघ्रता कायम गर्न सुशासन ऐन बमोजिम सो निर्णय गरी नेपाल सरकारबाट सबै मन्त्रालयहरूमा परिपत्र गरेको छ। जस अनुसार अब अन्य मन्त्रालय वा निकायबाट रायका लागि माग भई आएका विषयमा सम्बन्धित मन्त्रालय वा निकायले 10 दिनभित्र राय दिनुपर्ने र 15 दिनभित्र पनि नदिए त्यस विषयमा स्वतः सहमति भएको मानिने व्यवस्था गरिएको छ। राय सहमतिका लागि मन्त्रालयमा फाइल पुगे पनि त्यस उप समयमै राय प्रक्रिया तथा सहमति प्रदान नगर्ने र सो ढिलासुस्तीका कारण विकास निर्माण, कानून निर्माण तथा सेवा प्रवाह सम्बन्धी विभिन्न सरकारी निकायका कामहरूमा असर परेपछि मन्त्री परिषदले यस्तो निर्णय गरेको हो। सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले सुरक्षित मुद्रणदेखि नोट सम्बन्धी छपाई नेपालमै गर्ने व्यवस्थाका लागि सुरक्षित मुद्रण विधेयक ल्याइएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको छलफलका क्रममा मुलुकभित्रै राहदानी नोट, सरकारी अनुमति पत्र र राष्ट्रिय परिचय पत्र लगायतका सामग्री सुरक्षित रूपमा छपाई गर्न उक्त विधेयक ल्याइएको बताउनु भएको छ। उहाँले सुरक्षित मुद्रणको काम नेपालमा नै हुँदा डाटा सुरक्षित रहने र ठूलो राजस्व बाहिर जानबाट रोकिने बताउनु भएको छ। सुरक्षित मुद्रण जस्तो महत्वपूर्ण विषय गठन आदेशको भरमा चलाउँदै आएकोमा कानून बनेपछि उक्त आदेश खारेज हुने उहाँको भनाई रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँग नेपालका लागि इजरायलका राजदूत हनान गोल्डबर्गरले शिष्टाचार भेट गर्नु भएको छ। बिहिबार सिंहदरबार स्थित अध्यक्ष तिमिल्सिनाको कार्यकक्षमा शिष्टाचार भेट गर्नु भएको हो। भेटको अवसरमा अध्यक्ष तिमिल्सिनाले शान्ति र अहिंसाको मूल मन्त्र बोकेको नेपालले विश्वभर शान्ति चाहिने बताउँदै मध्यपूर्वमा पनि छिटो शान्ति कायम होस् भन्ने चाहेको बताउनु भएको छ। शान्तिको पक्षधर मुलुक नेपाल सधैँ अमन चयन र स्थिरताको पक्षमा रहिआएको उहाँको भनाइ रहेको छ। इजरायलमा भएको हमासको आक्रमणमा बेपत्ता पारिएका नेपाली विद्यार्थी विपिन जोशीको सकुशल रिहाईका लागि अझै सार्थक पहल गर्न उहाँले आग्रह गर्नु भएको छ। इजरायलले विभिन्न छात्रवृत्ति, रोजगारी, कृषि तथा सहकारी क्षेत्रमा सहयोग, नेपाली सेनालाई तालिम लगायतका नेपाललाई गरेको सहायताका लागि इजरायल सरकारको प्रशंसा गर्दै अध्यक्ष तिमिल्सिनाले नेपाल इजरायल सम्बन्ध आपसी सहयोग र सहकार्यको माध्यमबाट निरन्तर अगाडि बढ्ने आशा व्यक्त गर्नुभएको छ। इजरायलका राजदूत गोल्डबर्गरले नेपालको माथिल्लो सदनले प्रजातान्त्रिक पद्धति बलियो बनाउन प्रभावकारी भूमिका खेलेकोमा प्रशंसा गर्नुभएको छ। केही दिन अघि नेपाल भित्राइएको सवारी चालक अनुमति पत्र कार्डमा प्रिन्ट गर्ने समस्या देखिएको छ। यातायात व्यवस्था विभागले एक जर्मन कम्पनीलाई ठेक्का दिएको 12 लाख मध्ये 6 लाख कार्ड नेपाल आइपुगेको थियो। उक्त कार्डमा प्रिन्ट गर्न खोज्दा मेसिनको सिस्टम अनुसार नमिलेको समस्या देखाएको छ। विभागसँग रहेको मेसिनले प्रिन्ट गर्न भन्दा फरक सिस्टम चाहिने कार्ड आएपछि समस्या भएको विभागले जनाएको छ। अहिले कार्ड आपूर्तिकर्ता जर्मन कम्पनी र मेसिन आपूर्ति गर्ने मद्रास सेक्युरिटी प्रिन्टसँग समन्वय गरेर काम भइरहेको विभागले जनाएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले कार्ड प्रिन्ट गर्न मेसिनको सिस्टममा पर्सनलाइज गर्नुपर्ने देखिएको उहाँको भनाइ रहेको छ। सुनचाँदी व्यवसायी बलराम शाह, अरुण कुमार ठाकुर सहित 4 जनालाई पक्राउ परेको विरोधमा जनकपुर धामका सुनचाँदी पसलहरू बन्द गरिएको छ। सुनचाँदी व्यवसायी बलराम शाह र अरुण कुमार ठाकुर सहित 4 जनालाई पक्राउ गरेको विरोधमा जनकपुर धामका सुनचाँदी पसलहरू बन्द गरिएको छ। जनकपुर धाम सुनचाँदी व्यवसायी संघको आह्वानमा सुनचाँदी पसलहरू व्यवसायीले बन्द गरेका हुन्। व्यवसायी द्वय शाह ठाकुर सहितलाई तत्कालै रिहा नगरे थप आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने संघले चेतावनी दिएको छ। बाहिरबाट बिल बिनाको सुन ल्याएको भन्दै प्रहरीले शाह र ठाकुरलाई धनुषा प्रहरीले बुधबार पक्राउ गरेको हो। त्यस्तै सिराहा मिर्चैयाका व्यवसायी द्वय रोशनी ज्वेलर्सका अजय शाह सोनार र सञ्जय शाह सोनारलाई पनि पक्राउ गरेको थियो। शाह र ठाकुरले सिराहाको मिर्चैयाबाट सुन अवैध कारोबार गरेको प्रहरीको दावी छ। उनी चारैजनालाई अनुसन्धान तथा कारबाहीका लागि राष्ट्रिय राजस्व अनुसन्धान कार्यालय पथलैयामा पठाइएको छ। धनुषाका प्रहरी प्रमुख एसपी मित्र बन्धु शर्माले सुनको बिल बिजन बिना खरिद बिक्री गरेकाले व्यवसायीहरूलाई नियन्त्रणमा लिएको बताउनु भएको छ। व्यवसायी द्वय शाह र ठाकुरलाई पक्राउ गरेको विरोधमा बुधबार जनकपुर धाम सुनचाँदी व्यवसायीहरू टायर बालेर प्रदर्शन गरेका थिए। हिजोबाटै पसलहरू अनिश्चितकालीनका लागि बन्द गरेर दुईजनालाई रिहा गर्न प्रशासनलाई दबाब दिएको छ। हिजो सुनचाँदी व्यवसायीहरू र गरगहना बनाउने कालीगढहरू प्रहरी प्रशासन विरुद्ध प्रदर्शन गरेका थिए। उनीहरू जिल्ला प्रहरी कार्यालय घेराउ गर्न पुगेका थिए, तर सुरक्षाकर्मीले त्यहाँबाट हटाएको थियो। गण्डकी प्रदेशमा राइड सेयरिङ एप मार्फत हुने यातायात सेवालाई नियमन गर्न र वैधानिक बनाउने कानूनी बाटो खुलेको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले प्रस्तावमा मन्त्री परिषदको हालैको बैठकले स्वीकृत गरेको गण्डकी प्रदेशको सवारी तथा यातायात व्यवस्था नियमावली 2080 मा मापदण्ड बनाएर राइड सेयरिङ दर्ता गर्ने व्यवस्था गरिएको हो। नियमावलीको दफा 13 मा निजी प्रयोजनका लागि दर्ता प्रमाणपत्र प्राप्त 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी तोकिएको प्रक्रिया पूरा गरी तोकिएको भाडा लिई यात्रु बिमा गरेर यात्रु बोक्ने व्यवस्था रहेको छ। सो व्यवस्था अनुसार निजी प्रयोजनका लागि दर्ता प्रमाण पत्र प्राप्त चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारीले सार्वजनिक सवारी सरह यात्रु ओसार पसार गर्न सक्ने गरी मापदण्ड बनाउन गृह कार्य थालिएको मन्त्रालयका प्रवक्ता टीकाराम पौडेलले बताउनु भएको छ। प्रदेश सरकार मातहतको यातायात व्यवस्था कार्यालयमा दर्ता भएर अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। मोबाइल एपको प्रयोग मार्फत यातायात सेवा लिन सकिने राइड सेयरिङ यात्रुमाझ लोकप्रिय बन्दै गए पनि नियमन गर्न र वैधानिक बनाउन कानूनको अभाव छ। नेपालमा पठाओ, टुटल, सहरा, इनड्राइभ, सजिलो ट्याक्सी, मान्डु, क्ल्याप ट्याक्सी लगायत राइड सेयरिङ एप सञ्चालनमा रहेका छन्। यी एपको नियमका लागि यसअघि बागमती प्रदेश सरकारले कार्यविधि बनाएको थियो। माल्टा लगायतका देशमा पठाइदिने भन्दै विभिन्न व्यक्तिहरूबाट रकम उठाएर 600 भन्दा बढीलाई ठग्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा विकास वाइबा भन्ने सुजन तामाङ रहेका छन्। काठमाडौँको बालाजुमा युरो बिङ्स एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरी आफूलाई विकास वाइबाको नक्कली परिचय पत्र बनाएर ठगीमा संलग्न थिए। उनी माल्टा, पोल्यान्ड, क्यानाडा र क्रोएसिया लगायतका देशमा पठाइदिने भन्दै 600 बढी सर्वसाधारणलाई 50,000 देखि 5 लाखसम्म ठगी गरेको प्रहरीले जनाएको छ। उनले ठगीको रकमबाट 4 करोड व्यक्तिगत ऋण तिरेको, राप्ती मेनपावर वसुन्धरामा 50 लाख बराबरको सेयर किनेको र 35 लाखमा हुन्डाईको क्रेटा गाडी खरिद गरेको पाइएको प्रहरीले जनाएको छ। त्यस्तै आफ्ना भाइ सुवास तामाङको खातामा 15.5 लाख जम्मा गरेको, जलविद्युत सहकारीबाट लिएको 15 लाख ऋण तिरेको र 5 लाखमा सुनको ब्रासलेट समेत खरिद गरेको पाइएको छ। प्रहरीका अनुसार अहिलेसम्म 70 जनाले मुद्दा दर्ता गरेको र उनीहरूको 3 करोड 25 लाख 22 हजार बिगो देखिएको छ। माघ 17 गते पक्राउ गरी उनलाई प्रहरीले हिजो सार्वजनिक गरेको थियो। हिमपातका कारण राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। बागलुङको निसीखोला र पूर्वी रुकुमको सिमाना पाती हाल्नेमा परेको हिमपातले लोकमार्ग अवरुद्ध भएको हो। हिजो बिहानैदेखि निरन्तर हिमपात हुँदा पूर्वी रुकुमदेखि काठमाडौँ पोखरा जाने यातायातका साधन ठप्प भएको निसीखोला गाउँपालिका 6 का निरज घरती मगरले बताउनु भएको छ। बागलुङको बुर्तिबाङदेखि रुकुम जाजरकोट लगायतका स्थानमा पुग्न यातायातका साधन निसीखोलामा अल्पत्र परेको उहाँको भनाई रहेको छ। हिउँ नपन्छाएसम्म यात्रा गर्न नसकिने घरती मगरले बताउनु भएको छ। निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरतीले हिमपात भइरहेको हुँदा हिजो सडक खुलाउन नसकिएको बताउनु भएको हो। आज शुक्रबार बिहान हिमपात रोकियो भने पन्छाएर सडक खुलाइने उहाँको भनाई रहेको छ। उहाँका अनुसार सडकमा अल्पत्र परेका यात्रुलाई होटलमा व्यवस्थापन गरिने बताउनु भएको छ। उहाँले यता ढोरपाटन शिकार आरक्षण क्षेत्र पनि हिमपातले सेताम्मे बनेको छ। हिजो बिहानैदेखि हिमपात हुँदा स्थानीयको जनजीवन कष्टकर भएको छ भने वर्षासँगै परेको हिमपातका कारण स्थानीयहरू घरबाट बाहिर निस्किन समेत सकेका छैनन्। ढोरपाटन उपत्यका सहित माथिल्लो क्षेत्र पुरै हिउँले ढाकेको स्थानीय होटल व्यवसायी गंगा बहादुर भण्डारीले जानकारी दिनुभएको छ। भारत सरकारले नेपालका लागि 11 अर्ब 20 करोड रुपैयाँ बराबरको बजेट छुट्याएको छ। बिहिबार वित्त वर्ष 2024-2025 का लागि 47.66 लाख करोड अनुमानित बजेट ल्याएको भारत सरकारले विदेशी नीति क्षेत्रका लागि अनुदान र ऋण सहायता शीर्षकमा 86 अर्ब 32 करोड 20 लाख भारु छुट्याएको हो। जसमध्ये छिमेकी मुलुक नेपालका लागि 7 अर्ब भारु अर्थात् 11 अर्ब 20 करोड रुपैयाँ छुट्याएको छ। अघिल्लो वर्ष वित्त 2023-24 का लागि नेपालका लागि भारतले 350 करोड भारु छुट्याएको थियो। उक्त आर्थिक सहायता ऋणमा नभएर अनुदान ग्रान्टमा रहने समेत भारत सरकारले बताएको छ। बिहिबार वित्त मन्त्री निर्मला सीतारमणले लोकसभामा प्रस्तुत गरेको बजेटमा नेपाल सहित दक्षिण एसियाली 7वटा देशसहित अन्य विकास उन्मुख देशहरू, अफ्रिकन, ल्याटिन अमेरिकन र युरोपियन देशहरूका लागि समेत आर्थिक सहयोग गर्ने गरी बजेट छुट्याइएको बताइएको छ।
अस्ट्रेलियाको तटीय क्षेत्रमा अत्याधिक गर्मीमा अल्पत्र परेका 16,000 भेडा र पशु बोकेको जहाज पर्थको बन्दरगाहमा फर्किएको छ। यमनमा रहेको हुथी विद्रोहीले जहाजमा आक्रमण गर्न सुरु गरेपछि गएको महिना एमभी बाही जहाजले लाल सागर हुँदै गर्ने यात्रा रोकेको थियो। हुथी विद्रोहको आक्रमणका कारण जनावरहरू हप्तौसम्म जहाजमा फसेका थिए। जनावरहरूलाई जहाजबाट ओह्राल्न सकिन्छ या सकिँदैन भनेर अस्ट्रेलियाले निर्णय नगर्दासम्म जनावरहरू 50 डिग्रीको तापक्रममा समुद्रमै रोकिएका थिए। जनावरहरूलाई जहाजबाट ओह्राल्न अनुमति दिइन्छ या दिइँदैन भन्ने प्रश्न नभएको बीबीसीले जनाएको छ। हिजो पशु चिकित्सकहरूले जनावरको जाँच गरेका र उनीहरूमा स्वास्थ्य समस्या नदेखिएको अस्ट्रेलियाको कृषि विभागले बताएको खबरमा उल्लेख गरिएको छ। प्यालेस्टाइनको गाजा क्षेत्रमा इजरायली कारबाहीको जवाफमा हुथी विद्रोहले जहाजमा आक्रमण गर्न सुरु गरेको थियो। सो जहाजमा जनवरी 5मा अस्ट्रेलियाबाट इजरायलका लागि छुटेको थियो। हुथी विद्रोहीले जहाजमा आक्रमण सुरु गरेपछि सरकारले सो जहाजलाई जनवरी 20मा अस्ट्रेलियामा फर्काउन भनेको थियो। अस्ट्रेलियाले हरेक वर्ष मध्यपूर्वमा हजारौंको संख्यामा भेडा र पशु निर्यात गर्दै आइरहेको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।